हामी चाहिँ एकदम पारदर्शी छ है, यो छर्लङ्ग यो दिन जस्तो हो। हामी बोल्छौँ, गर्छौँ, फेरि बोल्छौँ मात्रै गर्दैनौँ भन्ने होइन। त्यसले गर्दा सुम्निमा पारवाङको प्रतिभा निर्माण गर्ने हाम्रो जुन घोषणा छ त्यो मेरो एकल भन्दा पनि हामी सबैको सामूहिक घोषणा हो।
फोटो वाइट वाइट
त्यो घोषणालाई हामीले साकार बनाउनै पर्छ। पितृको सन्तान हो हामी। हाम्रो आमा बाबा प्रकृतिको नियमअनुसार होइन, तपाईँको छैन मरेर जानु भएको छैन, उहाँहरू सरेर मात्रै होइन, सरेर मात्रै अन्यत्र जानु भएको छ। उहाँहरूले हेरिराख्नु भएको छ, मेरो छोराछोरीले काम गर्छ कि गर्दैन भनेर हेरिराख्नु भएको छ, कहिले चाहिँ सुरु गर्छ भनेर हेरिराख्नु।
नेवारहरू।
त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, हामी इमान्दार भएर लागिरहनुपर्छ। हाम्रो पितृले पनि हामीलाई नसरापोस् र हाम्रो सन्तानले पनि नसरापोस्, हामी बिचमा छौँ। हाम्रो सन्तानले पनि सराप्छ नि, ए काम न काजको बाबु बाजे भन्छ हामीलाई। त्यसले गर्दाखेरि म सबैजनालाई यो अभियानमा जोडिएर आउनुहुने सबैजनालाई लागिरहनुपर्छ भन्ने भन्न चाहन्छु। हामी लागिरहेछौँ र हाम्रो त्यो निर्माण कार्य अब हामी सुरु गर्छौँ र त्यहाँनिर त्यो अलिकति त्यही त हो होइन, केही व्यवस्थापनहरू अझै बाँकी छ, तर व्यवस्थापन पनि हुँदै गर्छ, निर्माण पनि हुँदै गर्छ। अब चाहिँ सबै व्यवस्थापन गरिसकेर मात्रै गर्ने भन्ने हुँदैन। त्यहाँ अब हामीले पुग्दो जति हामीले गरिसकेका छौँ, व्यवस्थापन गर्दै जाने, निर्माण पनि गर्दै जाने भनेर यसरी चाहिँ दुई साइडबाट हाम्रो अगाडि बढ्छ अब। र सबैजनालाई श्रमको लागि पनि सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। सबै मिलेर काम गरौँ। अब हामीले हाम्रो यो श्रम अभियानलाई देशव्यापी बनाउने र राष्ट्रिय नीति नै श्रम नीतिलाई राष्ट्रिय नीति बनाउने, श्रमदानको नीतिलाई भन्न खातिर हामीले चाहिँ नि अब अलिक बृहत सोच विचार राखेर अहिले हामीले एउटा दल पनि निर्माण गर्ने भनेर अब यो स्वतन्त्र मात्रै बसिराख्दा चाहिँ के हुँदो रहेछ भने नि अप्ठ्यारो, चुनाव चिन्ह नहुने रहेछ, सङ्गठन पनि नहुने रहेछ, साथी पनि नहुने रहेछ होइन। अनि भ्याएको बेला सघाउँछु भन्नु हुँदो रहेछ मान्छेले, मान्छे भ्याएको बेला सघाउने त भ्याए पो मान्छे होइन, कसैले फुर्सद छ त आज छैन। त्यसले गर्दाखेरि त्यो कटिबद्धता प्रतिबद्धता नहुने भएको कारणले होइन, जिम्मेवारी बाँडफाँड पनि नहुने भएको कारणले एउटा सङ्गठनको आवश्यकता हामीलाई पर्यो। अब यो मेरो मात्रै इच्छा होइन, हाम्रो सम्पूर्ण त्यत्र चाहिँ नै हामी लाखौँ लाखमा छौँ, हामी हजारमा होइन लाखौँ लाखमा हामी छौँ। हाम्रो समर्थकहरूले फेरि अरू पार्टीलाई भोट हाल्नुपर्ने बाध्यता पनि आउँदो रहेछ क्या, खै छैन त्यसैले हाल्दै अब त्यसको भए पो त्यो धरान मात्रै बसिरहेको छ भन्ने होइन। हर्क साम्पाङको समर्थक इटहरीमा छ कि छैन, के लाग्छ तपाईँहरूलाई? छ होइन। अब मेरो सङ्गठन त्यहाँ छैन भने उसले त अर्कोलाई नै भोट हाल्छ, म त धरानमा मात्रै न हो। त्यसले गर्दा अब चाहिँ हर्क साम्पाङको समर्थकले होइन हाम्रै अभियानलाई भोट हाल्ने फेसिलिटी, त्यो सुविधा पनि हामीले बनाउँदैछौँ। र त्यस अन्तर्गत चाहिँ अब धरान उपमहानगरपालिकाको चाहिँ आज हाम्रो श्रमदाताको टिम बन्छ है। हामी यसलाई परम्परागत हिसाबले पनि चलाउँदैनौँ, म त्यो पनि भन्न चाहन्छु। हामी श्रम गर्ने मान्छे हो, गफ गर्ने मान्छे होइन। भ्रष्टाचार विरुद्धको हाम्रो अभियान, भ्रष्टाचार विरुद्धको अभियान त हो म सुरुमा होइन, भ्रष्टाचार र अनियमितता विरुद्धको अभियानमा हामी छौँ। तर अभियान मात्रै चलाएर, विरोध मात्रै गरेर, आन्दोलन मात्रै गरेर देश बन्दैन होइन। आन्दोलन त्यत्रो भयो त खोइ त देश बन्यो त झन् बिग्रेछ। त्यसले गर्दाखेरि आन्दोलनले मात्रै देश बन्दैन, आन्दोलन त तोडफोड हुने हो, के के हुने हो, तर निर्माण कार्यका लागि, उत्पादनका लागि श्रमको अभियान लाग्छ भनेर हाम्रो धेरै खालको अभियान छ। सुशासनको अभियान, भ्रष्टाचार नहोस् भन्ने अभियान होइन, अनियमितता, बेखुदी, ढिलासुस्ती नहोस् भन्ने अभियान नम्बर 1 को अभियान। अहिले हाम्रो श्रमको अभियान पनि जोडिएको होइन, र हाम्रो व्यापक चर्चा चाहिँ श्रमको अभियानबाट भयो, श्रमको अभियान, श्रमदानको अभियानबाट भयो। र त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण अभियानहरूलाई संस्थागत गर्नु पनि पर्ने थियो। त्यसो भएको कारणले गर्दाखेरि अब लोकतान्त्रिक विधि, संवैधानिक विधि भन्छ होइन, अब यहाँनिर प्रत्यक्ष कार्यकारी भएको भए त पार्टी पनि चाहिँदैन थियो, प्रत्यक्ष कार्यकारीको व्यवस्था भएन। त्यसो भएको कारणले त्यो ल्याउनका लागि पनि हामीले चाहिँ एउटा सङ्गठन निर्माण गरेका छौँ। र।
र अहिले मलाई हेरिराख्नु हुनेहरूलाई पनि भन्न चाहन्छु, भरे 1 बजी हामी त्यहाँ भेट्नेछौँ। विशाल हाम्रो उपस्थिति रहने नै छ। चौरीमा गर्नुपर्ने रहेछ, पहिला भनिहाल्यो, मान्छे नअट्ला कि जस्तो भयो है। त्यस्तो छ। र म सबै दिदीबहिनी दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। हाम्रो शिव नानालाई धन्यवाद दिनुपर्छ, उहाँले थुप्रो योगदान गर्नुभएको छ। एकचोटि ताली बजाएर धन्यवाद दिनुपर्छ उहाँलाई। र विभिन्न तपाईँको चाहिँ नि दुःख सुखमा साथ दिइराख्नु भएको छ। लगायत हाम्रो मिना दिदी, मिलना दिदीहरूलाई सम्झन चाहन्छु, यता हुनुहुन्छ होइन। र दाजुहरूलाई त दिन्न पनि है, बरु अलिअलि हकार्छु चाहिँ होइन। छोरी चेलीलाई चाहिँ हकार्नु हुँदैन, हामीले नि छोरी चेलीलाई चाहिँ हकार्नु हुँदैन क्या। दाजुभाइलाई त अलिक हकार्नु पनि पर्छ, पदको हिसाबले है, फेरि उमेरले होइन। त्यो छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। र सर म्यामहरूको होइन, तपाईँहरूको सहयोग प्रयोग गरेर हामी त्यहाँ जोड्नेछौँ। त्यो सम्पदा जोडिसकेपछि त्यो चाहिँ फेरि कस्तो भने यो अरूहरू चाहिँ अरू विकासहरू चाहिँ भत्केर जान्छ क्या होइन। सुम्निमा पारवाङको त्यो भनेको चाहिँ त्यो बन्छ मात्रै, त्यो भत्केर जाँदैन, त्यो सदा सदा रहिरहन्छ। हामी मरेर जान्छौँ, हाम्रो छोराछोरीले होइन त्यसलाई जीर्णोद्धार गर्दै भए पनि अगाडि बढाउँछन्। हजारौँ वर्ष यो पृथ्वी रहेसम्म रहोस् होइन, तपाईँ हामीले गरेको काम त्यति अमर होस् भन्ने शुभकामना दिन चाहन्छु सबैजनालाई। र धन्यवाद छ है त। योभन्दा धेरै के बोल्नु होला र, बोल्नै पर्दा त म बेलुकैसम्म बोल्नु सक्छु नि, तर नबोलौँ है त। ल नमस्कार छ, शुभ दिन सबैको।
अब एउटा सामूहिक तस्बिर,
Thank you. ल आउनु।
पहिले सामूहिक तस्बिर खिचाउन।